ल आदरणीय दर्शकवृन्द, हामी यति बेला दैलेख जिल्लामा छौँ। दैलेख जिल्लाको यो बेलासपुर मन्दिरमा हामी दर्शन गर्न गइरहेका छौँ। मेरा साथीहरू माथि हुनुहुन्छ। IT sir high गरिदिनुहोस् है, ऊ यता माथि हुनुहुन्छ होइन। अब यहाँको स्थिति के हुन्छ क्रमशः हामी चाहिँ देखाउने। ल हेर्नुहोस् है, यो सिडी सिडी भएको हाम्रो खगेन्द्र गुरु, हाम्रो IT sir. ल हाई गरिदिनु सर।
हेलो, welcome to my life.
ल
Welcome to Belaspur मन्दिर।
ए ल हेर्नुहोस् साथीहरू।
कति भएको दैलेखको सबभन्दा ठुलो भैरव
सर, IT sir, के हो तपाईँलाई थकाइ लाग्यो कि हिँड्दा हिँड्दा है?
हजुर, साह्रै सिँढी धेरै छ नि थकाइ।
कति छ, कतिवटा सिडी होला यो? 500 जति छ कि यो सिडी आज बढी होइन?
200 कति सिँढी छ भन्ने कुरा सुनेको थिएँ मैले पहिला।
कति?
281 हो कि कति सिँढी छ अरे।
281वटा सिडी।
हजुर,
ल हेर्नुहोस्, हामी जाँदैछौँ, माथिको गेट देखिन्छ, त्यहीँबाट भित्र प्रवेश गर्ने हो। ल हेर्नुहोस्।
त्यो देखिने ऊ माथि यो नारायण नगरपालिका 11 नम्बर हो, त्यो स्कुल भएन देवी मामी।
ए बेलासपुर मन्दिरको चाहिँ मुख्य प्रवेशद्वार हो यो। अब यहाँ हामी आइपुगेका छौँ। अब यहाँबाट बेलासपुर मन्दिर चाहिँ ल ल ल ल यसरी हामी जाँदैछौँ है दर्शकहरू। हामी बेलासपुर मन्दिर जाँदैछौँ। यो त देखिने मन्दिर चाहिँ बेलासपुर मन्दिर हो। ल चाटो। ल हेर्नुहोस्, यो बेलासपुर मन्दिर,
त्यो पनि बनाइसक्नु भएको छ नि त अहिले।
तिमी लाउरिनु पर्यो म फेरि गाउँले।
हामी कहाँ लाउरे हो, हामी त।
पुजारी बुवा हुनुहुन्छ। IT sir, हाम्रो IT सरले मन्दिर दर्शन गर्दै हुनुहुन्छ। पुजारी बुवाबाट चाहिँ टिका ग्रहण गर्दै हुनुहुन्छ होइन। ल हेर्नुहोस्, बुवा थोरै यो मन्दिरको बारेमा केही बताइदिनु न हजुरले चाहिँ। यहाँ कहाँ कहाँबाट आउनुहुन्छ मान्छेहरू चाहिँ पूजा यहाँ चाहिँ उ गर्न, पूजा गर्न?
आउँछन्, सुर्खेतबाट आउँछन्, सुर्खेतबाट आउँछन् मान्छे
हजुर, ए सुर्खेत, कालीकोट, दैलेख सबै यहाँ वरपर जताततैका आउनुहुन्छ है।
आउनुहुन्छ।
ए दैनिक जसो आउने गर्नुहुन्छ होइन।
हजुर हजुर,
अनि यो यहाँ पूजा गरेपछि, दर्शन गरेपछि मनोकामना चाहिँ मनको इच्छा पुरा हुन्छ भन्ने छ नि, के छ त्यस्तो छ?
हुन्छ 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 हुन्छ, पूजा पुरा हुन्छ।
पुरा हुन्छ होइन।
हजुर हजुर,
एहे, अनि यस्तो यो कुनै विशेष अवसरमा, त्यसो चाडपर्वमा चाहिँ कुनै अवसरमा चाहिँ यहाँ चाहिँ मेला लाग्ने त्यस्तो केही हुन्छ?
दसैँमा हुन्छ।
ए दसैँमा हुन्छ है।
हजुर,
ए ल ल, तपाईँ कति वर्ष भयो नि यो मन्दिरको चाहिँ रेखदेखमा चाहिँ लागेको?
म 60 वर्ष भएँ त्यहाँदेखि पहिला म थाहा पाउनु।
ए यहाँ धेरै वर्षदेखि तपाईँले हेरिराख्नु भएको छ, यो मन्दिरको रेखदेख गरिराख्नु भएको छ होइन?
हजुर हजुर।
ए ल ल ल बुवा, ल ल
एकदम ठिक छ। हेलो, यस्तो राम्रो मनमा यस्तो शान्ति आइरहेको छ होइन, यो मन्दिरमा दर्शन गरेर।
हो। ए ल ल ल हेर्नुहोस्, हामी अब यसो थकाइ पनि लाग्यो तलबाट आउँदाखेरि, एकछिन थकाइ मारौँ भनेर चाहिँ है। केही छ विशेष केही जानुपर्ने छ IT sir?
एकदम केही छैन यसमा, एकदम राम्रो छ, एकदम मन शान्ति छ, एकदम धर्म कर्ममा इन्ट्रेस्ट राख्नुपर्छ।
हो, सोचेको भन्दा पनि राम्रो छ। ए ल
यो पूजा यो भैरवको पूजा हो, यो हाम्रै पूजा हो।